मेरो खेतमा काम चलिरहेछ साथीहरू। मेरो मम्मीले बनाउनु भएको चुल हेर्नु साथीहरू। के भइसके, अब जाँदैछु मेरो रुम छोडेर। मलाई त सबै मेरो एक्सदेखि माया लाग्छ हौ अहिलेसम्म।
गदेलको बेबी एलिफेन्ट गाइस छी।
ओए भिडियो पो बनेछ र। हेलो नमस्ते एन्ड गोर लाग्छ सबैके, welcome and welcome back to my channel Laxdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँ जन्मदर्ता लिन आएको थिएँ नि त, सो मलाई अब लिएर त जानुपर्छ होइन, नानीलाई अब एडमिसन गर्ने सोचिसकेको छु त। उता ड्रेस, नानीको ड्रेस पनि तयार भइसकेको छ। अरू अरू मन्टेसरीमा चाहिँ ड्रेस हुँदैन, यो हाम्रोतिरको मन्टेसरीमा चाहिँ ड्रेस छ। हिजो अस्मिता विजयलाई सोधेको थियो, उनीहरूको छोरा पढ्ने मन्टेसरीमा चाहिँ ड्रेस छैन रहेछ, हाम्रोमा चाहिँ ड्रेस छ। डेली डेली नयाँ लुगा लगाइदिनु भन्दा त ड्रेस लगाएको राम्रो हो नि त। त्यति लुगै छैन खासमा भन्दा कुरा यो हो। कहिलेकाहीँ अब एकचोटि मात्र सिलाइदिएको छु नि त, अब मैलो भयो भने अर्को अब ड्रेस लगाइदिन्छु। तर अनि प्लस आज हाम्रो मेला पनि हो उता मेरो माइतको। मेरो माइतमा कति मेला लाग्छ अरे, चारवटा मेला मैले भनेको छु नि। आज चाहिँ अन्तिम मेला हो अब चाहिँ, तर यतिकै लागिरहेको हुन्छ धुनीमा। हाम्रो धुनी छ नि त, रामधुनी, धुनीमा लाग्छ। वैशाखको चाहिँ, वैशाख जेठसम्मको चाहिँ यो अब अन्तिम मेला हो। वैशाखमा 3वटा, जेठमा एउटा, 4 गते बस खतम, त्यसपछि टाटा बाई बाई। सो म चाहिँ जाँदैछु अब नुहाउन। यसो दिक्क लागिरहेछ नि, मौसम पनि एकदम कुल कुल गरेको छ नि, जाडो पनि फिल हुँदैछ, नुहाउन दिक्क लागिरहेछ, जाडो लागिरहेछ। घर गयो भने घरमा फेरि अकाल छ पानीको, नुहाउन पनि दिक्क। त्यही भएर आजै नुहाएर जान्छु यहीँबाट, अनि घर गएर नुहाउनु पर्दैन नि त, आज मेला हो के थाहा। मेला अब जान्छु कि जाँदिनँ त्यो थाहा छैन, घर चाहिँ जान्छु। चोक पनि जानु छ, फोटोकपी गर्नुपर्ने नानीको जन्मदर्ताको, अनि लेमिनेसन पनि गराएर ल्याउँछु। पहिला चाहिँ हतार हतार अब नुहाउँछु अनि जान्छु। लाइन पनि छैन अरे अहिले, अघिदेखि लाइन थियो, मार मोबाइल चलाएर बसेको थिएँ, अब चाहिँ लाइन गयो, अब नुहाउन जाँदैछु। कलैमा भुवाँ भुवाँ पानी निक्लिन्छ हाम्रो, त्यो पनि मोटर लागेको छ, मोटरले नुहाउँछु, तर लाइनै छैन, अब कल पेलेर नुहाउँछु। अब म त नुहाइसकेँ, त्यो पनि लाइन अहिलेसम्म आएको छैन। चार्जमा हालेर गएको थिएँ कति न लिएर अनेरो लाइन अहिले आयो। थुक्रे जिन्दगी, अघिसम्म चार्जमा हालेको थिएँ, लाइनै आएन। अब मोबाइल निकाल्यो, अब लाइन आयो। बडा निर्लज लाइन। म चाहिँ अब लागेँ चोकतिर, साइकल चाहिँ उसले लानुभयो गाउँको मान्छेले। हिँड्दै जाँदैछु। यसमा छ मेरो नानीको बर्थ सर्टिफिकेट, लेमिनेसन पनि गर्छु अनि फोटोकपी पनि गरेर आउँछु। फोटोकपी अहिले आएको छु दिदीको पसल। अब यहाँ आएपछि त लुगा ट्राई नगर्ने कुरा भएन नि, सो म लुगा ट्राई गर्दैछु। अब मन पऱ्यो भने लिन पनि सक्छु, चाहे पैसा होस् या नहोस्। लुगा मन पऱ्यो भने त म ऋण कर्जा गरेर भए पनि लिन्छु, यस्तो मान्छे हो म। अहिलेको भाइरल वान पिस ट्राई गर्दैछु। यो छ नि अहिले फेमसमा भाइरल चिजहरू मलाई लिइहाल्नु मन लाग्छ के, चाहे जो होगा देखा जाएगा। ट्राई गर्छु। अरू पनि नयाँ नयाँ वान पिस ल्याउनु भएको छ, अब जे मनपर्छ वान पिस रोडबाट हेरेँ हल्का एट्र्याक्टिभ लाग्यो कि, सो आएँ, अब ट्राई गर्छु। सो मैले लुगा पनि किनिसकेँ। दिदी चाहिँ हुनुहुन्न, उता जानुभएको छ इटरी लुगा लिन, सामान लिन। सो यत्तिकै उठाएर ल्याएँ। अब पछि दिदीलाई कल गरेर सोध्छु, म घर जाँदैछु नि त, अब पछि एकचोटि आउँछु, भेट्नुभयो भने पेमेन्ट गरेरै जान्छु, नत्र क्युआर पठाइमाग्छु अनि म पैसा ट्रान्सफर गरिदिन्छु। उहाँको कामदारहरू मात्र थियो दोकानमा, मलाई त चिन्छ नि त सबैले, यत्तिकै दिनुभयो।
लेमिनेसन गर्न आएको छु यहाँ। यहाँ चाहिँ फोटोकपी मात्र भयो नि त, लेमिनेसन भएन, त्यही भएर लेमिनेसन चाहिँ यहाँ हेर्नु न गाइस के लेखेको छ। बाँकी एउटा जादु हो, हामी देख्छौँ तपाईँ नदेखे जस्तो गर्नुहुन्छ, हामी माग्छौँ तपाईँ रिसाउनुहुन्छ, हामी बाँकी दिन्छौँ तपाईँ हराउनुहुन्छ, हामी तपाईँलाई गुमाउन चाहँदैनौँ, अब हामी के गरौँ। वाह तर्सिनका नै ल्याएछन् त यार। ल्याऊ। मेरो चोकको काम पनि भयो, अब तयार हुन्छु घर जानको लागि। यति छिटो फेरि यस्तो दिक्क लाग्छ नि घाममा जान, तर त्यति पनि घाम छैन आज, घाम प्लस हावा पनि उत्तिकै चलिरहेको छ। मेरो कपाल हेर्नु न, एक रत्नीको कपाल यता उता गरिरहेछ। अब यो ड्रेस त लिए, लगाउनु कहिले, कहाँ जानु घुम्न। मेरो हस्बेन्ड भएको भए ड्रेस पुग्दैन थियो, कुन लगाम कुन लगाम हुन्थ्यो, यति घुम्छौँ हामी। बट एक्लो ज्यान, त्यही पनि त यति घुम्छु नि म, कति घुम्छु त्यही पनि। मेरो खेतमा काम चलिरहेछ साथीहरू। यसमा चाहिँ बिउ झराउने नि त, अब धान रोपाइ सुरु हुन्छ हाम्रो, त्यही भएर यहाँ हलो जोत्ने कार्यक्रम चलिरहेछ। यता चाहिँ घन्टाको हिसाबले लिन्छ हाम्रोतिर ट्र्याक्टर, एक घन्टाको अब कति लिन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर घन्टाको हिसाबले चाहिँ लिन्छ। उता हाम्रोतिर उता माइतमा केही भएको छैन, यो सुरसार खेत पहिले केही भएको छैन, तर यता धमाधम बिउ झार्ने तयारी। हलो अब भोलि बिउ छर्नुहुन्छ सायद मेरो ड्याडीले। काम सुरु भयो फेरि हाम्रो किसानको। यता चाहिँ मेरो मम्मीले के काम गर्नुहुँदैछ। अहिले चाहिँ म कहाँ गएको थिएँ थाहा छ तपाईँहरूलाई? हस्बेन्डको कल आएको थियो नि त, अनि म आफै कसरी सोध्नु होइन ड्याडी पैसा भनेर, सो हस्बेन्डलाई सोध्न लगाएँ कि ड्याडीलाई सोध्नु ट्र्याक्टर यो जोताउने पैसा छ कि छैन भनेर, पैसा कति चाहियो ल सोध्नुहुन्छ। अँ अँ पर्दैन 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 भन्नुहुन्छ। अनि मैले भने पैसा छ तपाईँसँग दिन भन्नुहुन्छ, छ। अनि मैले भने पकेट खर्च, त्यही पनि मतलब ट्र्याक्टर आवाज गरिरहेको थियो नि त, छोराको आवाजै सुन्नु भएन के भन्दैछ छोराले। अनि मैले बुझाइदिएँ यस्तो यस्तो भन्दैछ तपाईँको छोराले कि पैसा चाहियो भनेर। भन्नुहुन्छ चाहिँदैन चाहिँदैन, छ मसँग नै पर्ते कही क्या भन्नुहुन्छ। ले नि त 2000 छोराले भन्नुहुन्छ पकेट खर्च। हे हाम्रो कालो उठी चाहिँ त भोलि भोलि होइन पर्सि चाहिँ मेरो ड्याडीको स्यालेरी डे आउँदैछ नि त, लिनु नै हुन्न। त्यही पनि म चाहिँ जाँदैछु त एटिएम दिन्छु निकालेर, जस यतिकै। ड्याडीले त लिनुहुन्न, मम्मीलाई चाहिँ दिन्छु, मम्मीले लिनुहुन्छ नि त। ड्याडीले मेरो पैसै लिनुहुन्न, ड्याडीको आफै आउँछ नि त। म मम्मीलाई चाहिँ दिन्छु। सो म जाँदैछु उता चोक, चार्ज छैन, म मोबाइल घरमै छोडेर जान्छु। यहाँ हेर्नु है साथीहरू, अघि म यता घरबाट जाँदा कस्तो थियो, मेरो ओठमा लाली थियो, नोटिस गर्नुभयो? थिएन नि। अहिले कहाँबाट आयो लाली? के गर्न जान्छु, के गर्छु म? एटिएम गएको थिएँ पैसा निकाल्न, अनि अघि तपाईँले देखिसक्नुभयो तपाईँहरूले कि मैले ड्रेस ल्याएँ दिदीकोबाट, अनि पैसा दिदी हुनुहुन्न थियो नि त, इटरी जानुभएको थियो सामान लिन, सो त्यो कारणले चाहिँ पेमेन्ट मैले गरेको थिइनँ। अनि एटिएममा पैसा निकालेँ, उतै उतै ल पेमेन्ट पनि गरिदिन्छु भनेर दोकान छिरेँ। ल दोकान छिर्छु त दिदी टिकटक बनाइदेऊ, टिकटक बनाइदेऊ, धेरै दिनपछि आयो, आजकल आउँदैनौ, के भएको, किन रिसाएको छौ कि के? अनि मैले भने तपाईँको हात, दिदीको हात त्यो भएको थियो नि त, घाउ भएको थियो, अनि त्यो कारणले बनाउन नसक्ने अवस्था थियो त्यो। अनि म पहिला एकदम बनाइदिन्थेँ टिकटक, अहिले त दिदीको हात त निको भइसक्यो। अनि मैले भने तपाईँको हात अब निको भइसक्यो, तपाईँ आफै बनाउनुहुन्छ, त्यही भएर त आउँदिनँ भनेर भने। अह अह जे होस् मलाई बनाइदेऊ बनाइदेऊ। अनि मलाई घर जान्छु दिदी, आज मलाई घर जानु छ, 2 बजिसक्यो होइन, एउटा मात्र एउटा साडी लगाएर बनाइदेऊ अनि बनाउन लगाउँदिनँ भनेर भन्नुभयो। अनि एउटा साडी लगाएकै चित्त बुझ्छ, म पनि फेरि टिकटक बनाउनु पऱ्यो भने त एकदम लगातारै बनाउन थाल्छु नि त। अनि एउटा साडी लगाएँ, अनि फेरि अर्को साडी लगाएँ, एउटा साडीमा 3वटा गीत होइन, अनि एउटा बोलेर हेलो नमस्ते सबैजनालाई यस्तो खालको भिडियो बनाइदिएँ। अनि पैसा पेमेन्ट गर्न गएको थिएँ नि त, अनि धेरै नै डिस्काउन्ट दिनुभयो, धेरै नै भनौँ न आधी 90% डिस्काउन्ट दिनुभयो।
मैले त्यही पनि थोरै पैसा चाहिँ दिएँ, किन यतिकै लानु यत्रो महँगो सामान। सो पैसा चाहिँ दिएँ, दिदीले भन्नुभयो यति मात्रै दिनुपर्छ, नदिँदा पनि हुन्छ, पनि दिएँ मैले। अब घर त आएँ, पानी परिरहेछ उता बाहिर, अब कसरी जानु घर, केही तयार पनि भएको छुइनँ, म तयार पनि हुँदिनँ। पानी जहाँ छुटाउँछ तहाँ म घर टाप ठोकिदिन्छु। मम्मीले अघिदेखि हिजोदेखि भन्नुहुँदैछ घर आइज घर आइज, यहाँ नानीको एडमिसन गर्नुपर्ने, म चाहिँ यहाँ पथरेर बसेको छु। आज मेरो गाउँको मेला हो रे, यस्तो पानी किन परेको छ, मेरो गाउँ मेला कसरी लाग्छ? ओ यत्रो टाढा छ नि घर पनि, नत्र त 6 बजे निक्लिँदा पनि हुन्छ, 4 बजेसम्म अब हेर्छु। पानी परिरहेछ यार अहिले एकदम, कसरी जानु घर? सोचिरहेको थिएँ 2 बजे निस्किन्छु, तर एउटा भिडियो बनाउन थालेँ नि त, त्यो कारणले अब गाडीमा कति बेला पुग्छु, पुरा माग्नु पर्यो कसैलाई इटारीसम्म। पानी परिरहेछ हेर्नु न बाहिर, कसरी जानु भगवान्, छुट रे पानी, छुट छुट। हे भगवान्, झन् पानी रोक्न छोडेर झन् पो बढिरहेछ साथीहरू, गुदगुधाट पानी पर्दैछ यहाँ हेर्नु न एकदम। कैसे जाउँ अब घरमा, कैसे जाउँ? लाइन पनि गयो त्यही माथि। मेरो बच्चालाई चाहिँ ज्वरो आइसक्यो साथीहरू, म बिना बसेको छैन नि त त्यति सानैदेखि। अस्ति पो एकदम रहर लागेर मौसीसँग जबरजस्ती गयो, अस्ति चाहिँ त्यति मलाई याद गरेन, मिस पनि गरेन। मम्मी नजिक जान्छु भन्दा जाँदिनँ भन्थ्यो, तर हिजो चाहिँ म नलिई आएँ नि त उसलाई, हिजो अस्ति नलिई आएँ नि त उसलाई, अनि खुब मलाई याद गर्दा गर्दा ज्वरो नै आएछ। आज दबाई गरेर ल्याउनु भयो मम्मीले, अनि भन्नुहुँदैछ आइज बच्चा एकदम मामु मामु गर्दैछ भनेर, नत्र आज म पानी देखेर जानेवाला थिइनँ, आज भोलि जानेवाला थिएँ। अब पानी छुटाओस् कि नछुटाओस्, भिज्दै टिप्दै मलाई जानै पर्छ। मेरो मम्मीले चाहिँ उहाँ के भन्छ माटो के भन्नु रे, माटी लार्छु, उता घर साट्छु, उता घर भङ्गा घर र त्यो बिग्रे भत्केको घर छ नि, मतलब नयाँ घर, त्यो घर चाहिँ साट्नु हुँदैछ क्या, लेप दिँदै हुनुहुन्छ। अनि मलाई त गर्न लगाउनुहुन्न, जसमा चाहिँ भात पकाइदिन्छु त्यो पनि सजिलो हुन्छ नि त। अनि बस्छु एक दुई दिन सोचेको थिएँ यो नसकिन्जेलसम्म, तर नानीलाई ज्वरो लाग्यो, मम्मीले आइज भन्नुहुँदैछ। अनि सुनाएँ ड्याडी मम्मीलाई, ड्याडी मम्मीले पनि भन्नुभयो जाउँ न त ज्वरो लागेको छ भने केही छैन, दुईजनाको भात त होइन। अब मजबुरी छ यार, त्यस्तै छ। नानीलाई लिएर आएको भए चाहिँ हुन्थ्यो। अब सो म चाहिँ रेडी भइसकेँ, मेकअप गरिसकेँ, अब ड्रेस लगाउँछु, केही ल्याएको छुइनँ रे, त्यही प्यान्ट भेस्ट लगाएर जानुपर्छ। लाज पनि लागिरहेछ, यता म लगाउँदिनँ नि त त्यस्तो खासै, कहीँ घुम्न जाने बेला चाहिँ लगाउँछु। मेरो मम्मीले बनाउनु भएको चुल हेर्नु साथीहरू, लाग्छ कि लभुजा चुल जस्तो, बट होइन।
के को चुल हो?
कुन के छेको
गाउँको हो।
गइ लाग्छ कि भक्का बनावेला, चिछोरी भात पकावेला लाग्छ कि।
हाँडी।
चुल चुल ढेर चुल, यो कान्छोले फेन पानी परे लाग्ली रे, फेरो पानी पर्छ तर नै भिज्नु इटा पानी उयो त गाडीमा चढ्यो त।
नहीं।
गाडी चढाइ सुसी।
सो अब तयार भइसकेँ, अब जाँदैछु मेरो रुम छोडेर। म चाहिँ कस्तो खालको मान्छे हो, म त जहाँ आएपछि मलाई चाहिँ जानै मन लाग्दैन फेरि क्या, यहाँ आएपछि फेरि अब घरै जान मन लाग्दैन, अजिब अजिब लगाव हुन्छ कि फेरि ठाउँमा मात्र होइन कि मलाई मान्छेमा पनि त्यस्तै हुन्छ। अब जस्तै अरूले केही गल्ती केही मन दुखायो भने एकदम नफरत हेट गर्न थाल्छ नि, त्यस्तो चाहिँ मेरो नेचरमा छैन। म बरु बोल्दिनँ, रिसाएर बस्छु, तर हेट चाहिँ एकदम आइहाल्दैन क्या, नफरत चाहिँ भइहाल्दैन एकदम छिटो। मलाई एकदम भन्छ नि ए मोरो जियोस् मतलब नै छ ओकर भनेर, त्यस्तो चाहिँ कहिले पनि हुँदैन मलाई। मतलबै त्यस्तो नलाग्ने, केही भयो भने अफकोर्स मतलब लागिहाल्छ नि, कुनै टाइम क्लोज भएको होइन आफ्नो मान्छे, त्यस्तो नफरत चाहिँ गर्न सक्दिनँ। मलाई त सबै मेरो एक्सदेखि माया लाग्छ हौ अहिलेसम्म, सबैजनाले राम्रै बोल्छ, हाँस्छन्, बाटोमा देख्यो भने हाई हेलो, त्यस्तो नफरतै गर्ने गरी त्यो रिलेसन त्यस्तो चाहिँ भएको छैन मेरो कोहीसँग अहिलेसम्म। माया लाग्छ, मतलब त्यस्तोवाला माया होइन, जस्ट चिन्ता केयर राम्रो होस् उनीहरूको।
त्यही वाला। जे छुन डाइडी जे छुन नै भिज्यो न
नहीं नहीं, तो पानी वो
जे छुन रिहाना चल्छ। अब भदवारी में हो।
भदवारी में तो।
हाँ सिटी वतै पुगाँदैछ, गाडी लगन पुगाँदैछ। हाँ 100 टका ले छे। जाँदैछु हेर्नु न पेन्ट भेस्टमा ललका लाली। ललका लाली लगाएको छु एकदम से। गएन हौ मुख धुँदा पनि। दिदीको लाली हो उतै साडी लगाउने बेलामा लगाइदिनु भयो लाली। बा गएन, एकदम महँगा लाली हो कि क्या हो रे। नत्र म यसमा त न्युड कलर लगाउँथेँ लिपस्टिक। दिदी गएन चाहिँ उपर उपर मेकअप गरिलिएको छु आज। पानी चाहिँ बल्ल रोक्यो साथीहरू। उता फेरि बर्थडे पनि छ माइजूको छोरीको बर्थडेमा जाऊँ कि आफ्नो मेलामा जाऊँ। पानी छुट्यो रे, पुरै मागौँ कि क्या हो कसैले। अब म आउँछु भदवारीमा, खेत रोप्ने बेलामा आउँछु। अब खेत रोप्नुपर्छ नि त, अनि त्यो बेला आउनुपर्छ। अब कति एक महिना बाद जेठ असार 15 देखि सुरु गर्नुहुन्छ नि त यतातिर हाम्रोतिर रोपा रोप्न। अनि यो महिना चाहिँ उता बस्छु, अनि रोपा रोप्ने बेला फेरि आउँछु। उता ढिलो रोप्छ नि त, अनि उता रोप्ने बेला फेरि उता गइहाल्छु। सो म चाहिँ मोमो खान आएको छु साथीहरू। ल इटहरीको धेरै दिनपछि आज खाँदैछु। धेरै दिनपछि खान पाएँ साथीहरू। बफ मोमो मस्त। मैले यहाँभन्दा टेस्टी मोमो कहीँ खाएकै छुइनँ आजसम्म, कसम से। यतना खेचुन यतना खेचुन मोमो, तर यतकर बगन स्वाद हमरा कथौ न लाग्छ। मस्त। सो म चाहिँ आफ्नो गाउँ झुम्का पुगिसकेँ साथीहरू। अब चाहिँ सिटीमा चढेर अब घर जान्छु मोरा गाउँ। हाँ बडी दूर से आबै छी हम अखने। यतै छै हमर घर, नेता चौक मोरङ।
मोरङ ओने गेल छलै, हम ओने घरमे कयल के तब वएह गप कहै छलै क्या।
नानीको लागि केक किन्दैछु भाइ। बच्चालाई केक चाहियो नि त, मेरो बच्चालाई। त्यही भएर मेरो सिटी हाम्रो बाटोमा यस्तो
ओ भरि रहल ना
यति इटा बाट कस्तो न बन्द त, पेट दुखा जस्तो छाती दुखा जस्तो इटा बाट रे।
ना ऊँच करल
छि, सब घुस खोका नेता छ। थाक जे भाइ इटा बाट।
मोबाइल आऊ कति
पुगे साथीहरू घर आफ्नो। एने सोने करते करते हमर जिन्दगी बीत जेतै। मैं थाक जाइ छी ओते दूर से हफ्ते हफ्ते। ले बाबु
मम्मी त कहाँ दिँदैछ?
ना के।
ना ना यता र उता गर्दा गर्दा मेरो दिन बित्छ। जहाँ म पानी चेन्ज हुन्छ नि तहाँ मेरो पिम्पल्स हेर्नु, पिम्पल्स निक्लिन सुरु। उफ बापरे, लाल टिकटिक देख न मुख के भन्छ बानरैको गाँर लख्न भएको छ मेरो मुख। बापरे, हावा लागेर हेर्नु न मेरो अनुहार थोप्रा के भएको छ। चिन्टु ज्वरो लागेको छ बाबु, ज्वरो लागेको छ बाबु। मसी खोइ हरा गेलो उरहरलो बाबु गए उरहरलो कि कुन कति कति गेलो त न मोर पेन पक्रिन जाए लागले
लागलो। नानी पकड़ी।
बकलिया का
नानी पकड़ी तो मारे।
ल माल्यो। आज मैले मस्त साडीहरू लगाएर भिडियो बनाइदिएको छु दिदीलाई, तर मैले मोबाइलै लगेको थिइनँ, चार्जमा हालेर गएको थिएँ, थाहै थिएन म यो काम गर्न जाँदैछु, नत्र मोबाइल लिएर जान्थेँ नि, भ्लग बन्थ्यो मेरो। बनेन, बट मेरो भिडियो चाहिँ आउनेछ, जो जो टिकटकमा हाल्नुहुन्छ नि त दिदीले, हेरिहाल्नु होला गएर। भर्खर घर पुगे साथीहरू, फ्रेस पनि भएको छुइनँ। यहाँ हेर्नु मेरो हालत के छ, लाल टकटक गाल, धुला माटी। अब चाहिँ जाँदैछौँ हामी मेला गाइस। हाम्रो गाउँमा कतिवटा मेला लाग्छ, आज चाहिँ लास्ट हो जे कुछ, तर धुनीहरूको त लागिरहन्छ नि त। म र मेरो बहिनी कोही न जाइथ्यो गे मेला।
सब जन चलि गेल छै त कोने कोने का लोग हम गेलै।
हाम्रो मोरङमा चाहिँ 6 बजेदेखि स्टार्ट हुन्छ मेला, राति 10 बजेसम्म। यता चाहिँ 6-7 बजे सिद्धिहाल्छ के, त्यो कारणले छिट्टै जाँदैछु। यति खाम चाहिँ मोरङमा लोकसम कति कोही गेलो न त, हाम्रो दिस एकदम ढिलो मेला।
कति मला
बा भाइरल फुल त यही छ रे साथीहरू, म के खान जानु अरू ठाउँ।
फुल लुक्स गाइस गदेलको बेबी एलिफेन्ट गाइस छी।
यति पातर आदमी गदेल छ गाइस। जुन मेला साथीहरू, तपाईँहरूकोतिर मेला सिद्धियो कि नै? हाम्रोतिर चाहिँ आज अब सिद्धिन्छ मेला हैन। हाम्रो मेला गाइस, मेला पुग्यौँ अब हामी। ओ बटरफ्लाई गुदी इमहर देख त गुदी किन लाग्छ है, देखु बा सुनरी लाग्छ है। आदमी समेत छ मर्सिन जे छन् मेला पुगे किन गाइस। स्वागत छ हमर ब्लग में। हमरा ब्लग thank you.
हमर पार्टनर सब छ गाइस।
एकर पार्टनर सब हमर बिग फैन ल मेला गाइस, मेला त त्यही हो, मान्छेको भिड त खतरनाकै हुन्छ नि त फेरि हैन गाइस। यता चाहिँ बच्चाहरूको खेल्ने, बच्चा कुन भुरिया से खेल, ओह गेलो खेलेले। मिकी माउस आएको छ गाइस। फेरि नै त दोस्रो साल छ।
खियाइ भन्छ।
हाम्रो दिदीसँग भेट भयो, सब मेला पुग्ले रहेछ सारथी।
नै पुग्यो त।
एक त हम पुग्ले रहेछ। सबभन्दा सुरुमा पानीपुरी त उद्घाटन ल्याएको पक पानीपुरी खाएगी घर बेटा देख्ने होते।
ओइ अन्त मै यहाँ गयो।
कति खाइछ खा
ए कति खाइछि यहाँ सब सक्यो।
के खानु भएको? अन्दाला सबै फुपा भयो।
फुफा भैया
भन्न कसले खुवायो मैले?
हेर्न खियावाला चाहिए है।
हैन डिलर छु डिलर।
डीलर डीलर पानीपुरी के डीलर गाइस।
ओए भिडियो पो बनेछ र।
बना दो
हाँ रहाइसले छ दोस्रो ठाउँ।
हाँ 100 टका ले, 100 टका ले।
क्या टका गया? 100 टका ना? हम नहीं लेंगे। मैले भने के भन्छ सुरुमा 150 भन होइन, मैले यतिकै 100 भने, साँच्चीकै 100 रुपियाँमा दियो लिनै पर्छ रे। लेहे पर्छु आऊ नहीं पड़तो सब तो ना हवा तो क्या दिन बेसी नै परेछ जना, दोस्रो बेलामा बेसी परेछ ना।
नजर आयो।
हामी बेला नै खेलाउ दोस्रो बेला ऊ के कतना डिबा वाला बड़का डिबा वाला के कोन दे कोन ई के 80 टका में नहीं तो भाई नहीं हमार खोल दे ना।
जाँदैछु घर, बेलुन पनि लिएँ, लिन मन थिएन के 100 रुपियाँमा दियो, लिनै पर्यो अनि लिएँ।
100 टकामा दियो नि त 100।
अरू अरू मेलामा 200 भन्छ नि त, 250 भन्छ, यहाँ त्यही पनि 100मा दियो अरे, 150 भनोस्। ए यताबाट अनुहार देखाउँदैछु इज्जत। ल अब घर गएर अनि भिडियो कन्टिन्यू गर्छु। ल बहुत भिड छ गाइस। हाम्रो मेलामा सबभन्दा धेरै आइसक्रिम आउँछ गाइस। उता झन् कति थियो मैले भिडियो लिन। यता बाटोमा पनि हेर्नु न कतिको आइसक्रिम, खालि सबभन्दा धेरै आइसक्रिम। सो म चाहिँ घर पनि आइसकेँ साथीहरू। मेरो बच्चा चाहिँ अहिलेसम्म आएको छैन, मम्मी ड्याडी बर्थडे खाएर। म चाहिँ आइसकेँ। मेरो बच्चा यो देखेर कति खुसी हुन्छ होला नि। अनि नानीलाई ज्वरो लागेको छ, नत्र भोलि गएर एडमिसन गराइदिन्थेँ। अब त्यही पनि के गरौँ, अब ज्वरो आएको छ, कसैले पठाउनु होइन ज्वरो लागेको बच्चालाई। अर्को अब ज्वरो निको भएपछि अनि पठाउँछु, एडमिसन गर्छु।
रहबे करतो।
छ क्या घर
तिया अथी दिना गेल रहे, परसू क्या गेल रहे धाम।
बाबु दाइ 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 पनि यस्तै छ।
सकन त काने मामी।
दादा की बैलून का देता लगा।
तोरो किनिदेलु स्याम स्याम
दादा लगा बैलून ता।
खुसी भयो। Thank you भन मामुलाई।
Thank you.
Welcome. खेल ल,
दवाई खिया छ ठहर के एक टाइम मात्रै दिन में।
राख, भोलि खेल्नु ल, राख त भोलि खेल्नु।
हाँ?
ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys, bye. हाम्रा इज्जत दिन्छ छैन। Okay bye guys.